जहाँसम्म दुईवटा निकायको कुरा छ, आज जुन अनुगमन भयो त्यसले सकारात्मक सन्देश पनि दिन्छ, किनभने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अनुगमन नै नभएका कारणले पनि हामी सुधार नगरेका अवस्थाहरू छन्। नेपाल औषधि लिमिटेड भलै यो उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत पर्छ, तर हामी ठुलो उपभोक्ता हौँ, सबसे ठुलो उपभोक्ता हौँ र नेपालीले चिन्ने गरेका दुईटा महत्त्वपूर्ण औषधिहरू सिटामोल, जीवनजल, एटलिस्ट ती अझैसम्म उत्पादन भइरहेका छन्। भनेको मतलब अन्य समस्याहरू हुँदाहुँदै पनि र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल औषधि लिमिटेडसँग त्यहाँ बन्ने औषधिहरू जिटुजी मोडमा खरिद गर्ने गरी एमओयु गर्ने तयारीमा पनि रहेको अवस्था हो। यदि त्यहाँ गुणस्तर भइदिएन भने हामी नेपालीहरूले कसरी स्वास्थ्य अथवा स्वस्थ प्रडक्ट दिन सक्छौँ? विशेष गरी जीवनजलमा इस्यु हुन सक्छ, सिटामोल स्टेराइल आउला, तर जीवनजल चाहिँ झाडा पखालाको औषधि नै त्यही, त्यो बन्ने ठाउँ नै गुणस्तरीय भएन भने कसरी होला? हुन चाहिँ यसको अनुगमन गर्ने निकाय चाहिँ खाद्य प्रविधि नियन्त्रणहरू पनि पर्छ, क्यान्टिन लगायतको हिसाबले, र औषधि लिमिटेडको ल्याबको हिसाबले क्युसी चाहिँ रेगुलर नै हुनुपर्ने हुन्छ, उहाँहरूले त्यो मेन्टेन नै गर्नुपर्ने हुन्छ। त्यो नहुँदा उहाँहरूले गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस जिएमपीको सर्टिफिकेट पाउनुहुन्न। त्यसका पनि केही इस्युहरू छन्। औषधि व्यवस्था हाम्रो विभागको महानिर्देशकज्यू पनि अहिले हामीसँगै हुनुहुन्छ।
उनीहरूले आफैले पैसा जुटाएर संरचनाले गर्ने अनि रिइम्बर्स गर्ने व्यवस्था कलेजले भन्ने कुरो चाहिँ अलिकति अस्वाभाविक हो कि जस्तो मलाई लाग्छ। एउटा किचकमा हुनुपर्ने एउटा व्यवस्था, एटलिस्ट फेसिलिटी चाहिँ व्यवस्था, यसमा कुनै कम्प्रोमाइजै छैन, यसमा विश्वविद्यालयले गर्नै पर्छ, त्यो कुराहरू भए। र अर्को चाहिँ हामीले त्यहाँ देखेको कुरो के भन्दाखेरि अब पोलिटिक्सको कुरो म त्यतापट्टि गइनँ, अब त्यो आफ्नो उयो हो त्यो जानिने। अर्को कुरो के भने प्रत्येक विद्यार्थीले प्रति हप्ता बजार भाउ हेरेर 650देखि 750 रुपियाँ खर्च गरेर बिहान बेलुका खाना खाने भन्ने जुन त्यहाँ कुरा आएको छ, त्यो चाहिँ त्यहाँबाट खाद्य विद्यार्थीहरूले कस्तो खालको गुणस्तरका खाद्यवस्तु र कस्तो पौष्टिकताको खाद्यवस्तु त्यहाँले उपभोग गरेका छन्, एउटा हामी सबैमा एउटा प्रश्नवाचक चिन्ह चाहिँ उठ्छ त्यसले है। त्यो 650 रुपियाँमा चाहिँ हुन त विद्यार्थीहरूले पैसा कलेक्सन गरेर त्यो पकाउने हो, मेसलाई जिम्मा दिने हो, तर यसमा पनि व्यवस्थापन समिति सोच्नुपर्छ कि भन्ने मेरो व्यक्तिगत धारणा पनि मैले यहाँ राखेँ। 650 रुपियाँ 700 रुपियाँमा चाहिँ एक हप्तामा एउटा विद्यार्थीले कस्तो खाना खान्छ त भोलिको कर्णधारले है। त्यसको लागि चाहिँ अब सब्सिडाइज दिएर हुन्छ कि अथवा के हुन्छ, मेरो एउटा मुखको व्यक्तिगत धारणा मात्र हो यो। त्यो कारणले गर्दा यी कुराहरू छन्, स्थिति दर्दनाक छ। यसलाई कसरी हुन्छ एज सुन एज पोसिबल यसमा कम्प्रोमाइज नगरिकन अरू ठाउँको बजेटलाई त्यहाँ एलोकेट गरेर हुन्छ कि भोलि अहिले आज सिचुएसन नराम्रो वर्स्ट भएको छैन, तर भोलि एकदम वर्स्ट सिचुएसन आयो भने त्यो त राष्ट्रको लागि नै एउटा त्रिभुवन विश्वविद्यालय यस्तो गरिमामय ठाउँमा विद्यार्थीहरूमा चाहिँ इपिडेमिक सिचुएसन आयो भनेर भोलि यो भाइरल स्थिति आयो भने त्यतिखेर त्यो सिचुएसन कल्पना अब नगरौँ होइन, तर त्यो स्थिति नआउला भन्न सकिँदैन। यिनी कुराहरू छन् मान्यज्यू। अब हामी सबैलाई थाहा छ, हामी संयुक्त रूपमा गएका थियौँ, छिटोभन्दा छिटो खाद्य वस्तुमा चाहिँ सम्झौता गर्नु हुँदैन भन्ने धारणा चाहिँ मैले विभागको तर्फबाट हाम्रो महानिर्देशक स्वयंले कुरा राखेँ।